नमस्कार, म हुँ चन्दा छेत्री र यो कार्यक्रम किताब कथा। किताब कथा कार्यक्रममा हामी अन्तर्राष्ट्रिय स्तरमा चर्चित उत्कृष्ट कृतिहरूको सार र सन्देश तपाईहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यस कार्यक्रममा हामी विशेष गरी त्यस्ता विश्व प्रसिद्ध पुस्तकहरूलाई केन्द्रमा राख्छौँ जसले हाम्रो व्यक्तिगत तथा व्यावसायिक जीवनमा सकारात्मक ऊर्जा, प्रेरणा र स्पष्ट मार्गदर्शन गर्न सक्छन्। यसै क्रममा आज हामी चर्चा गर्नेछौँ लेखक रोबर्ट मौररको पुस्तक One Small Step Can Change Your Life, जसको सरल नेपाली अनुवाद हुन्छ एउटा सानो पाइलाले बदल्न सक्छ तपाईँको जीवन। लेखक मौरर अमेरिकी नागरिक हुन्। एक मनोवैज्ञानिक, सफल लेखक तथा काइजेन दर्शनका जानकारको रूपमा उनी चर्चित छन्। पुस्तकको प्रथम संस्करण सन् 2004मा वर्कम्यान पब्लिसिङ कम्पनीले प्रकाशनमा ल्याएको थियो, जुन अहिले अडियो बुक लगायत विभिन्न स्वरूपमा उपलब्ध रहेको छ। हामीले प्राय सुन्दै आएको एउटा प्रसिद्ध भनाइ 1000 माइलको यात्रा पनि एउटै सानो पाइलाबाट सुरु हुन्छ। यस पुस्तकले सिकाउने काइजेन विधि ठ्याक्कै त्यही दर्शनमा आधारित रहेको छ। काइजेन एक जापानी शब्द हो जसको अर्थ हुन्छ निरन्तर सुधार। यस विधिलाई आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनका हरेक क्षेत्रमा लागू गरेर कसरी सफलता प्राप्त गर्ने भन्ने बारेमा पुस्तकमा विस्तृत चर्चा गरिएको छ। धेरैलाई लाग्छ परिवर्तन एउटा युद्ध हो र ठूलो सङ्घर्ष वा त्याग बिना सफलता सम्भव छैन। तर काइजेनले भन्छ निकै सरल र सहज ढङ्गले पनि परिवर्तनलाई आत्मसात गर्न सफलता हासिल गर्न सकिन्छ। जब हामी ससाना कदम चाल्छौँ, नयाँ थालनीप्रति हाम्रो मनमा उब्जिने स्वाभाविक डर वा प्रतिरोध बिस्तारै हराउँदै जान्छ। ठूला लक्ष्यहरूलाई बोझ महसुस नगरी प्राप्त गर्ने अचुक मन्त्र पनि यही नै हो भन्ने लेखकको तर्क छ। पुस्तकले दिने धेरै सन्देशमध्ये मुख्य 10 सन्देश यस प्रकार रहेका छन्। पुस्तकको पहिलो सन्देश छ साना कदमको जादुमय प्रभाव। लेखक भन्छन् काइजेनले हामीलाई यति साना र सजिला कामहरूबाट सुरु गर्न सिकाउँछ जुन बोझिलो महसुस नै नहोस्। उदाहरणका लागि शरीर तन्दुरुस्त राख्न पहिलो दिनमै घन्टौं कसरत गर्ने कसम खानुको सट्टा 10-15 मिनटको हिँडाइबाट सुरुवात गर्ने। यस्तै साना कदमहरूको निरन्तरता दिँदै जाँदा ठूला लक्ष्यहरूसम्म पुग्न सकिन्छ भन्ने राय पुस्तकले दिन्छ। पुस्तकको दोस्रो सन्देश छ परिवर्तनलाई सहज बनाउँदै डर हटाउने। असफल भइन्छ कि भन्ने डरले प्राय लक्ष्यबाट विचलन ल्याउन सक्छ, तर क्रमिक सुधार मार्फत यस्तो भए हटाउन सकिन्छ भन्ने तर्क लेखकको छ। साना सफलताले आत्मविश्वास बढाउँछ र ठूला चुनौतीहरू पनि सामान्य लाग्न थाल्छन् भन्ने राय लेखकको छ। पुस्तकको तेस्रो सन्देश छ लक्ष्यलाई ससाना भागमा विभाजन। भयावह लाग्ने ठूला लक्ष्यलाई ससाना भागमा विभाजन गर्न पुस्तकले प्रोत्साहित गर्छ। यदि पुस्तक लेख्ने लक्ष्य छ भने एकै दिन पुरै पुस्तक लेख्नुको सट्टा दिनको एक पाना लेख्ने गरी योजना बनाउन लेखकले सुझाव दिन्छन्। पुस्तकको चौथो सन्देश छ पूर्णता भन्दा निरन्तरता महत्त्वपूर्ण। एकै दिनमा उत्कृष्ट नतिजा खोज्नुभन्दा सानै भए पनि निरन्तरको प्रयास महत्त्वपूर्ण हुन्छ भन्ने तर्क लेखकको छ। काइजेन दर्शनले स्थिर र क्रमिक सुधारलाई जोड दिन्छ। पुस्तकको पाँचौं सन्देश छ बानीको शक्ति। हाम्रा ससाना दैनिक कार्यले नै पछि स्थायी बानीको रूप लिन्छन्। हाम्रो दैनिक तालिकामा सानो परिवर्तन गरेर दीर्घकालीन लाभ लिन सकिन्छ भन्ने सुझाव लेखकको छ। जस्तै स्वस्थ रहनको लागि एक छाक मात्रै स्वस्थ खानाबाट सुरु गरेर बिस्तारै हाम्रो खानपानको बानीमा ठूलो परिवर्तन ल्याउन सकिन्छ। पुस्तकको छैटौं सन्देश छ प्रोत्साहनको लागि प्रश्नको प्रयोग। म किन असफल भइरहेको छु भन्नुको सट्टा सुधारका लागि मैले गर्न सक्ने सबैभन्दा सानो काम के हो भन्ने आफैलाई प्रश्न गर्न लेखकले सुझाव दिन्छन्। उनी भन्छन् यस्ता सकारात्मक प्रश्नले दबाव कम गर्दै मस्तिष्कलाई सृजनात्मक समाधान खोज्न प्रेरित गर्छ। पुस्तकको सातौं सन्देश छ साना उपलब्धिमा रमाउने। साना उपलब्धिमा रमाउन लेखकले प्रेरित गर्छन्। यसो गर्दा हाम्रो उपलब्धिको भावना जागृत हुन्छ र थप हौसला प्राप्त हुन्छ भन्ने लेखकको राय छ। जस्तै लिफ्टको सट्टा सिँढी चढ्ने वा चिसो पेय पदार्थको सट्टा एक गिलास चिसो पानी पिउने जस्ता साना निर्णयले नै भविष्यमा ठूलो जीवनशैली परिवर्तन ल्याउँछ भन्ने तर्क लेखकको छ। पुस्तकको आठौं सन्देश छ तनावमुक्त नियन्त्रण। यदि परिवर्तन बोझिलो महसुस भइरहेको छ भने हाम्रा कदम धेरै ठूलो वा तीव्र छन् भन्ने बुझ्न लेखकले सुझाव दिन्छन्। एक पटकमा एउटा मात्र सानो सुधारमा ध्यान दिँदा प्रक्रिया सहज र नियन्त्रणमा रहन्छ भन्ने तर्क लेखकको छ। पुस्तकको नवौं सन्देश छ चिन्तन र परिमार्जन।
आफ्नो प्रगतिको नियमित समीक्षा गर्न हामीलाई पुस्तकले सल्लाह दिन्छ। काइजेन विधिले हाम्रा साना कदमहरूको निरन्तर पुनरावलोकन गर्न र प्राप्त अनुभवका आधारमा थप परिमार्जन गर्न प्रोत्साहित गर्छ भन्ने तर्क लेखक अघि सार्छन्। र पुस्तकको दशौं सन्देश छ धैर्यता र लचिलोपनको विकास। लेखक भन्छन्, काइजेनको नतिजा रातारात नदेखिन सक्छ, तर ससाना प्रयासहरू समयसँगै जम्मा भएर ठूलो रूप लिन्छन्। त्यसैले धैर्यवान बनेर निरन्तर अघि बढ्न लेखकले प्रेरित गर्छन्। समग्रमा यो पुस्तक व्यक्तिगत बानीदेखि व्यावसायिक सफलतासम्म जीवनका हरेक मोडमा काम लाग्ने व्यावहारिक निर्देशिका हो। साना कार्यमा केन्द्रित रहेर कसरी ठूला लक्ष्यसम्म सहजै पुग्न सकिन्छ भन्ने कुरा पुस्तकले बडो रोचक ढङ्गले सिकाउँछ। One Small Step Can Change Your Life पुस्तकबारे यति नै। तपाईँहरूलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो अवश्य लेख्नुहोला। अर्को साता नयाँ किताब कथासहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।